अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको मृत्यु प्रकरणबारे अहिले निकै रहस्यमय बन्दै गएको छ। गायक तथा सङ्गीतकार बिक्रम राईको मिति 2081 साल फागुन 17 गते निधन भएको हो। उनको निधन भएको करिब 2 हप्तापछि अहिले आएर उनकै आफन्त परिवार र केही साथीभाइबाट उनको मृत्यु हुनुको मुख्य रहस्यहरू अहिले खुल्दै आएको छ। गायक तथा सङ्गीतकार बिक्रम राईको मृत्यु प्रकरणबारे शङ्कास्पद प्रमाणहरू आफ्नै दाई गणेश नाछिरिङद्वारा सार्वजनिक भएको थियो। हुन त शङ्कास्पद ती प्रमाणहरूमा के कति सत्यता छन् ती कुराहरू भने पछि सत्य तथ्य छानबिनपछि नै थाहा हुनेछ। अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको हत्या प्रकरणबारे देखिएका भेटिएका ती शङ्कास्पद प्रमाणहरूमा दाई गणेश नाछिरिङले कोही व्यक्तिको नामै सहित उहाँले ती शङ्कास्पद प्रमाणहरूलाई सार्वजनिक गर्नुभएको थियो। दाई गणेश नाछिरिङले ती शङ्कास्पद प्रमाणहरूमा जुन व्यक्तिलाई आशंका गर्नुभएको थियो, उहाँ आशंका गरिएकै व्यक्तिको नामै मेन्सन गरी दाई गणेश नाछिरिङले ती शङ्कास्पद प्रमाणहरूलाई सार्वजनिक गर्नुभएको थियो। दाई गणेश नाछिरिङले जुन व्यक्तिलाई आशंका गरी नाम मेन्सन गर्नुभएको थियो, अहिले उहाँ आशंका गरिएको व्यक्तिले पनि यो विषयमा यानि कि अ्मर श्रस्टा बिक्रम राईको मृत्यु प्रकरणबारे उहाँले पनि आफ्नो स्पष्टीकरण दिनुभएको छ। हुन त मलाई लाग्छ उहाँको यो स्पष्टीकरण मात्र नभएर उहाँले वास्तविक यथार्थ देखिएको सत्य घटना उहाँले बोल्नुभएको जस्तो अहिले महसुस भएको छ। किनभने अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको आफन्त परिवारले जुन व्यक्तिलाई आशंकाको घेरामा राख्नुभएको छ, यानि कि बिक्रम राईको मृत्यु हुनुको मुख्य कारण नै यही व्यक्ति हो भनेर उहाँहरूले आशंका गर्नुभएको छ। उहाँ व्यक्ति र बिक्रम राई निकै लामो समयदेखि सँगसँगै रहनुभएको थियो। हुन त मृतक बिक्रम राई र उहाँले कानुनी रूपमा विवाह नगरे तापनि उहाँहरूले निकै लामो समयदेखि एउटा श्रीमान श्रीमतीकै कर्तव्य निभाएर सँगसँगै रहँदै आइरहनु भएको थियो। त्यसैले अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको निधन हुनुको मुख्य कारण नै उनी हुन् भनेर अहिले नै सत्य तथ्य कुनै पनि प्रमाण नआएसम्म उहाँलाई यसरी दोषी ठहराउनु भने पक्कै पनि असहजता देखिन्छ। किनभने यहाँ कोही कसैलाई मार्न र हत्या गर्नकै लागि कोही कसैले पनि माया प्रेम सम्बन्ध र विवाह गरिँदैन। त्यसैले यहाँ जो कोहीले पनि आफूले माया गरेको, आफूले जीवनसाथी सोचेको, मन पराएको व्यक्तिलाई हत्या गर्नु भनेको पक्कै पनि त्यति सहजता छैन र अहिले उहाँलाई नै कुनै पनि सत्य तथ्य बिना प्रमाण शङ्का र आरोप लाउनु भने पक्कै पनि त्यति राम्रो होइन। र अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको मृत्यु प्रकरणबारे उहाँले पनि आफ्नै आँखाले देखेको भोगेको सबै कुराहरू यानि कि सत्य तथ्य घटना यही हो, वास्तविक घटना यही हो भनेर उहाँले घटनाबारे उहाँले सबै कुराहरू सार्वजनिक गर्नुभएको छ। हुन त अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको सत्य तथ्य वास्तविक घटना कसरी घटेको थियो भन्ने अझै पनि सत्य तथ्य प्रमाणहरू आउन बाँकी नै छ। तर पनि उहाँसँगै मृतक बिक्रम राई रहनु भएको कारणले उहाँले आफ्नै आँखाले देखेको र उहाँले भोगेको कुराहरूलाई सार्वजनिक गर्नुभएको हो। उहाँले अ्मर श्रस्टा गायक तथा सङ्गीतकार बिक्रम राईको मृत्यु कसरी, कहाँ र कुन अवस्थामा भएको थियो, वास्तविक घटना यही हो भनेर उहाँले यसरी लेख्नु भएको छ। 2081 साल फागुन 17 गते विक्रमको घटनाबारे नबोली आजसम्म बसेको थिएँ, जुन कानुन र पुलिस बाहेक ठुलो मैले बोलिरहन जरुर ठानिन र आज मेरो चरित्र हत्या त गरि नै रहेको विक्रमको सबै भन्दिन एक दुईजना दाजु दिदीले सामाजिक सञ्जालमा, र यो मेरो सबै जवाब रहनेछ। त्यो दिनको घटना म आफू किचनमा नै थिएँ, मलाई केही थाहा हुँदैन। लुडो खेल्दै थिएँ, सबै त्यही जितेकोले बियर खाने भन्ने सल्लाहमा खेल्दै थिए, तर बिक्रम रेगुलर रक्सी खाँदै थिए। मैले नखाउँ है भनेर भनिरहेकै थिएँ। सुताइको न उठाइको टुङ्गो नै थिएन, तर झानेको लोकल रक्सी माग गरेकोले मैले दिएँ, तर कसलाई हो थाहा नै पाइनँ, तर विक्रमले नै खाएको रहेछ। सहिल लिम्बूलाई भाउजूलाई बियर माग्न म पैसा दिन्छुसम्म भनेको रहेछ, तर लुडोमा जितेको त्यही खान थाले। जब बियर अगाडि आयो उसले त्यो एक गिलास झानेको रक्सी स्वाट्टै पारेर बियरतिर लाग्यो।
अब साथीभाइको अगाडि मैले केही पनि भनिनँ, सबै गफ गर्दै लुडो खेलिरहेको थियो। त्यस दिन लोकल कुखुरा खाने भनेर म किचनमा पकाउन थालेँ। 9:30 बजेको थियो। उनीहरू कन्टिन्यू बियर र लुडो खेलिरहेको थियो। यो सबै हुनु अगाडि हुक्कामा पानी होइन दुध लगाएर खाएको थियो। विक्रम दुर्लभ दाई सञ्जीवले उसलाई हुक्काले नि बिसाउँथ्यो। कहिलेकाहीँ टाउको दुख्थ्यो भन्दै घर आउँथ्यो। मैले नखाउँ ग्यास्ट्रिकलाई बिसाउँछ भनेर सम्झाउँथे पनि। र त्यो दिन पनि कस्टमर निकै भएकोले, सानो रुम भएकोले अरूलाई डिस्टर्ब हुन्छ, धुवाँ बाहिर खानु है चाहिँ भनेको थिएँ। उसैले त्यो हुक्का उसैले लिएको थियो। मैले खाजा घर हो, ठाउँ छैन नराखौँ भनेर आग्रह पनि गरेको थिएँ, तर बेला बेला खान्थे उसैले। मैले हल्ला नगर्नु, घरबेटीले मार्छ भन्दै खाना पस्किन्छु भने। त्यतिकैमा विजय उसको बुढी हामी नखाने गयौँ भन्दै गयो। त्यसबीचमा सहिल शुभम विक्रमलाई खाना दिए। शुभम र विक्रमले एउटै थालमा खाए। बीचमा सिगरेट नि रक्सी नि खाँदा उसले निकै मजाले खान्थ्यो। यतिकैमा लु अब घर जाऊ भने 12 बजी नै सकेको थियो। अनि एकछिन केटा केटा गफ गरे। अरूको विषयमा नबोल्नु भने विक्रम झर्किन्थ्यो। म किचन सफा गर्न थालेँ। शुभम साहिल हिँडे। ऊ पनि हेलमेट लगाएर बाहिर निस्केको नि चाबी बिर्सेर भित्र पस्यो। हुक्का बाहिर थियो। केही नभनी यो नि खान्न अब भन्दै भुइँमा फुटायो। त्यहाँ भएको बियरको जुठो गिलास फुटो। दुध लगाएर खाएको हुनाले छरपष्ट भयो। मैले किन यस्तो गरेको भने। मलाई विक्रमले हुत्यायो। म हुत्तिएँ। अनि बसेर मनपरी भन्न थाल्यो। आधी जम्बु रक्सी थियो, एक्कासी त्यही खायो। तर मैले नखाउन भनेर खोज्दा दिएन। अब उसलाई बोलाइसक्नुहुन्न थियो। जे जे आउँछ मुखमा मुख छाड्न थाल्यो। एक दुई शब्द मैले भन्दा उसले मलाई बियरको बोतलले टाउकोमा हान्यो। त्यसपछि म घोप्टिएर भुइँमा लडेँ। बोतल छरपष्ट भयो अनि सरी सरी कान्छी भन्यो। म चित्त दुखेर रुन थालेँ। त्यत्तिकैमा मलाई जबरजस्ती सरी भन्दै माथि उठाएर राख्यो। मैले सब सहन नसकेर उसको दिदीलाई। रातिको 2:45 भइसकेको थियो। मैले नानालाई मलाई हानेको बोतलको फोटो र मलाई हानेको फोटो पठाइदिएँ र नानासँग कुरा भयो र मैले नानालाई हार गुहार गर्दै मलाई यस्तो गर्यो भन्दै विक्रमलाई सम्झाइदिनुहोस् भन्दा उहाँले जेसुकै गर म आउँदिन, हात दुखेको छ, उसको जेठा दाइलाई भन भनेर वास्ता गर्नु भएन। त्यो बेला विक्रमलाई त्यो बियरहरू अगाडि त खाँदै थियो, आधी जम्बु रक्सी खाँदै नै थियो। खोज्दा सकिन। घर जान नि मेरो स्कुटरको चाबी उसैले खोसेको थियो। मलाई त्यत्रो हान्दा मैले विक्रमलाई एकपटक पनि हातपात गरिनँ। यदि मैले पनि हातपात गरेको भए अनेक चोट हुन्थ्यो। पिसाब फेरेर आउँछु अनि छलफल गरौँला भन्दै टोयलेट गयो। मैले त्यत्तिकैमा उसको चाबी, मोबाइल, हेलमेट बाहिर राखी चुकुल लगाएँ। अनि म अलिक फ्रेस भएर जान्छु सोचे, तर ढोका हानेको हानै खोल भन्यो। म डराएँ, खोलिदिए। एउटी नारीले हदसम्म कति सहन्छ र म रुँदै भिडियो कल गरिदिन्छु नानालाई भन्दा गर, बोला मेरो दिदीलाई भनेर कराउन थाल्यो। रक्सी चाहिँ पेप्सी बोतलमा खाँदै नै थियो, तर नानाले कल रिसिभ गर्नु भएन। अनि थाकिसकेको थिएँ, एकातिर निन्द्रा 2 बजिसकेको थियो। अर्को घरबेटीहरूले कराउने पो हो कि भन्ने डर। ऊ कराएको कराइ थियो। यो बानीहरू कोही साथी सङ्गी सबलाई थाहा छ। खाएपछि घमण्ड कसरी हो। त्यसपछि मैले चाबी भेटाएर स्कुटर कुदाएर लगेर माहौल पछाडि गएर बसिरहेँ। डर लाग्यो, फेरि फर्किएँ र पनि जाउँ भन्दा लट्ठै भइसकेको थियो। अनि गनगन गर्दै सोफामा नै ढल्कियो। सोचे अब सुतोस् भनेर सजिलो सुत भन्दा कराउँदै गाली बोल्दै ठाडो घुर्दै सुत्दै थियो। सोचे म कपन टाढा बस्नु परेकोले मैले लाने आँट गरिन, सम्भव थिएन। विक्रम निदाउँथ्यो, निदाओस् अनि सुताइदिन्छु सजिलो भनेर त्यो सिसाहरू बढारी सुत्ने ठाउँ सोफा अर्को मिलाउँदै थिएँ। स्कुटर पर बाहिर भएकोले राख्न जान खोज्दा बाहिर बाटोमा दुईजना रहेछन्। म डराएँ। 3 बजिसकेको थियो। यता लुके अनि उनीहरू को हो के मलाई केही थाहा छैन। म त्यत्तिकैमा टोयलेट गएँ, आउँदा ती मान्छेहरू थिएन। स्कुटर चाल गर्छ भनेर बिस्तारै डोर्याएर ढिलो भयो। स्टार्ट गरेरै रेस्टुरेन्ट अगाडि लिएर राखेँ। गेट आए, गेट लगाए, भित्र पसे। मोबाइल यसो हेरे मेरो अनि सुत्यो क्यारे अब लडाएर सुताइदिन्छु भन्दा जस्तो सोफामा ठाडै सुतेको थियो कान्छा भन्दा बोलेन, लुत्रुक्क भयो, बोलेन। आत्तिए, छाती छामे, हातहरू सब सुमसुमाए अनि भुइँमा सोफाको कपडा ओछ्याएर काखमा राखेर बोलाए, पानी खुवाए, धेरै आत्तिए। नबोलेसी त्यतिकैमा सागरलाई कल गरे। त्यसदिन मोबाइल नि मेरो लुडो खेलेर सागरलाई कल लगाउँदा लगाउँदै अफ भयो। त्यसदिन छोरीले चार्जर लगेर गइसकेको थियो। अब मेरो होस उड्न थालेछ। पछाडिपट्टि दुईजना भाइहरू बस्थ्यो। दौडेर ढोका हाने, भाइ भनेर बोलाए। एम्बुलेन्स बोलाइदेऊ भाइ, यस्तो भो भनेर हातहरू मात्न थाले। कराउन थाले, भाइहरू आएन, फेरि चिच्याए अनि आयो। कल गर्दैछु दिदी, रिसिभ गरेको छैन भन्यो। एकजनाले मलाई हेल्प गर्दै थियो। अर्को भाइले फोनमा अनि अगाडि सब हल्ला मेरो पुगेर अगाडि पसलको दाइ र पुलिस छिर्यो। उनीहरू ड्युटीमा आएको रहेछन्। मैले हात जोड्दै लगिदिनुहोस् हस्पिटल भने। पुलिस ती दाई ती भाइ सबैले भेनमा लगेर हस्पिटल लगे। पुलिसलाई सोधे, कस्तो छ उहाँलाई हात छाम्दिनु भने। नआत्तिनु, केही पनि भएको छैन भन्दै हस्पिटल पुर्याएर इमर्जेन्सीमा लगियो। सिपिआर दिन थाले डाक्टरले। मलाई पुलिसले जानै दिएन त्यहाँबाट। अनि नर्सले मोबाइल चार्ज गर्नु, कल गर्नु, को को छ आफन्त भनेर भन्यो। त्यसपछि मैले दिदीको नम्बर दिएँ, तर दिदीले कल उठाउनु भएन। मलाई नम्बर दिनु भनेर पुलिसले नै कल गर्यो। 50 पल्ट गरिसके, कस्तो दिदी हो, उठाउँदैन भन्दै थियो। अरू को को छ दिनु भन्दै थियो। दुर्गा दाईको नम्बर दिए। उसको दाईको उठेन भन्यो। अरू को को छ नजिक यहाँ भन्न थाल्यो। अनि ज्वाला छिरिङमा सम्झे, उहाँहरूलाई गर्ने बित्तिकै कल उठाउनुभयो। त्यसपछि पुलिसले नै सबै कुरा खबर गर्नुभयो। म बेहोसी नै थिएँ। मलाई डाक्टर पुलिस सबैले उपचार हुँदैछ भन्दै जानै दिएन। यत्तिकैमा ज्वाला छिरिङमा सागर आएर हल्ला खल्ला भयो। विक्रम बितिसकेको रहेछ। मलाई सबैले टाढिरहेको एक्कासी 10 बजीतिर शशि गुरुङ दाईले पोस्टमार्टम गर्नुपर्छ अब बुहारी साइन गर्नु भन्दा पो म चिच्याएँ। अनि सबै भेला हुनुभएको रहेछ, तर मलाई केही पनि थाहा भएन। यो सबै घटनामा म एउटा निर्दोष दुःखमा परेको नारीलाई त्यहाँबाट फ्यामिलीले नेगेटिभ सोच्नु थाल्नु भएको रहेछ। मैले सहनु थियो मलाई जति पीडा यतिका वर्षसम्म एउटा बच्चालाई जतिको स्याहारेर बसेको कतिसम्मको आरोप हो यो। पोस्टमार्टममा केही भौतिक दागहरू गलत नदेखिएको आएपछि पनि खानपिनमा केही असर पर्यो कि भनेर सिपिआर रिपोर्टको पर्खाइमा थियौँ। कानुन र रिपोर्ट बाहेक अरू केही नै होइन, जहाँ जे गर्छन् म प्रमाण छु भन्दै बसी नै रहेको थिएँ। एउटा सिसी क्यामेराको भरमा म मेरो चरित्र हत्या गरिन्छ भने जति नि विक्रमलाई माया गर्नुहुन्छ, अहिले दुईतिरको कुरा नबुझी मलाई आरोप लगाइरहनु भएको छ। आउनुहोस् सबै मिलेर आएर घटना के रहेछ खोजौँ। म कहाँ चाहिँ ठुलो मान्छे र त्यस्तो शङ्का गर्न सक्नुभयो। अमर श्रष्टा गायक तथा सङ्गीतकार विक्रम राईको आफन्त परिवारबाट शङ्का गरिएको जो व्यक्ति हुनुहुन्छ उहाँले आफ्नो तर्फबाट यति गहिरो रूपमा उहाँले आफ्नो तर्क दिनुभएको छ। अब यी कुराहरूमा के कति सत्यता छ त? यी सबै कुराहरू भने सत्य तथ्य छानबिनपछि नै थाहा हुनेछ र सत्य तथ्य छानबिन गर्न जरुरी छ। यदि छानबिनमा विक्रम राईको कोही व्यक्तिकै कारण निधन भएको हो भए ती व्यक्तिलाई कानुनले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र गायक तथा सङ्गीतकार विक्रमको छानबिनको क्रममा कुनै पनि शङ्कास्पद कुराहरू नआएमा बिना प्रमाण कोही कसैलाई आरोप लाउनु भने एकदमै गलत हो। गायक तथा सङ्गीतकार अमर श्रष्टा विक्रम राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको स्वर्गमा बास होस्। उहाँको भौतिक शरीर नरहे तापनि उहाँको सिर्जनाहरू सधैँ हामीमाझ अमर बनेर गुन्जिरहनेछ।